कञ्चनपुरको भीमदत्त नगरपालिकाले लामो समयदेखि बन्द रहेको मझगाउँ विमानस्थल सञ्चालन र महाकाली अस्पतालको अवस्था सुधारका लागि बजेट विनियोजन गरेको छ। नगरपालिकाले 2 दशकभन्दा बढी समयदेखि बन्द रहेको मझगाउँस्थित विमानस्थल सञ्चालनका लागि चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन गरेको नगर प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो।
पर्यटन उद्योग र समग्र भीमदत्त नगरपालिका र सुदूरपश्चिमको समृद्धि विकासका निम्ति बन्द रहेको एयरपोर्टलाई यथाशीघ्र सञ्चालन गर्नुपर्छ भन्ने कुराका निम्ति हामी सबै एकताबद्ध भएर अगाडि बढेको सन्दर्भ र भीमदत्त नगरपालिकाले एयरपोर्टको पूर्वाधारका निम्ति 20 लाख बजेट विनियोजित गरेको छ।
यस्तै नगरपालिकाले महाकाली अस्पताल सुधारका लागि रु 10 लाख विनियोजन गरेको छ।
अस्पतालको सन्दर्भ कुरा गर्नुभयो र भीमदत्त नगरपालिकाका तर्फबाट 10 लाख रकम बजेट विनियोजित गरेको मैले जानकारी गराएँ र थप आवश्यक पूर्वाधारका निम्ति, औषधि व्यवस्थापनका निम्ति अरू विषयमा पनि हामी सहयोग गर्न तयार।
केन्द्र सरकार मातहत रहेको तत्कालीन महाकाली अञ्चल अस्पताल अहिले प्रदेश सरकारको मातहतमा आइसकेको छ भने महाकाली अस्पताल व्यवस्थापन समितिको पदेन सदस्यको जिम्मा पाइसकेपछि लामो समयदेखि चिकित्सकविहीन महाकाली अस्पताल सुधारका लागि नगरपालिकाले बजेट समेत विनियोजन गरेको हो।